प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी हुने 3 जना मन्त्रीहरूको नाम टुङ्गो लागेको छ। प्रधानमन्त्री निवास बालुवाटारका अनुसार अर्थ मन्त्रालयमा रामेश्वर खनाल, गृह मन्त्रालयमा ओमप्रकाश अर्याल र ऊर्जा मन्त्रालयमा कुलमान घिसिङको नाम टुङ्गो लागेको हो। अर्यालले कानुन मन्त्रालयको समेत जिम्मेवारी पाउने भएका छन्। घिसिङलाई ऊर्जाका अलावा भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि दिइएको छ। यो प्रारम्भिक सूची हो। उहाँहरूले पाउने मन्त्रालयको जिम्मेवारी थपिन सक्छ। पत्र बनिसकेको छ। उनीहरूको शपथ ग्रहण आज मात्रै हुने बताइएको छ। आज बिहान शपथ ग्रहण हुने तयारी छ। खनालले हालै मात्र उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षका रूपमा आर्थिक सुधार सम्बन्धी प्रतिवेदन सरकारलाई बुझाउनु भएको छ। उहाँ पूर्व सचिव पनि हुनुहुन्छ। अर्याल कानुन व्यवसायी हुनुहुन्छ। यसअघि विभिन्न रिट निवेदक र सामाजिक आन्दोलनका कारण उहाँ चर्चामा हुनुहुन्थ्यो। पछिल्लो समय भने उहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कानुनी सल्लाहकार भएर काम गरिरहनु भएको छ। घिसिङ नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा बर्खास्तीमा पर्नु भएको थियो। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ, जुन भूमिका उहाँले दुई पटक निर्वाह गर्नुभएको थियो। पहिलो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा उहाँले देशबाट लोड सेडिङ हटाउने कामको नेतृत्व गर्नुभएको थियो। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले 31 भदौ 2073 नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिनुभएको थियो। त्यस लगत्तै तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी उहाँले लोड सेडिङ अन्त्यको पहल थाल्नु भएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उहाँले चिलिमे जलविद्युत आयोजनाको नेतृत्व समेत गर्नुभएको थियो। तर देशमा 18 घण्टासम्म रहेको लोड सेडिङ हटाउन उहाँले लिएको पहलका कारण उहाँलाई नेपालीले उज्यालो नेपालका प्रतीकका रूपमा लिने गर्दछन्। उहाँले नै अहिले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यस्तै पूर्व सचिव रामेश्वर खनालले अर्थ मन्त्रालयको बागडोर सम्हाल्नु हुने भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले उहाँलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिन लाग्नु भएको हो। आफ्नो सरकारी जीवनको अधिकांश समय अर्थ मन्त्रालयमा बिताएका खनालले 15 भदौ 2065देखि 30 चैत 2067सम्म अर्थ मन्त्रालयका सचिवको रूपमा काम समेत गर्नुभएको छ। त्यसअघि 23 साउन 2063देखि उहाँले मन्त्रालयको राजस्व सचिवका रूपमा समेत काम गरिसक्नु भएको छ। सचिवका रूपमा खनालले डाक्टर रामशरण महत, डाक्टर बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे तथा भरतमोहन अधिकारी लगायत मन्त्रीहरूसँग काम गर्नुभएको थियो। भरतमोहन अधिकारी मन्त्री भएका बखत बजेट निर्माणको काम मन्त्रालय बाहिर भइरहेको थाहा पाएपछि खनालले सचिवबाट राजीनामा दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङको समूहले प्रधानमन्त्री निवास बालुवाटारमा नाराबाजी गरेको छ। मन्त्री छनौटप्रति असन्तुष्टि जनाउँदै युवाहरूले मध्यराति बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। नाराबाजीको क्रममा उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागेका छन्। जेनजी आन्दोलनको क्रममा मृत्यु भएका परिवारका सदस्य समेत सुदन गुरुङको उपस्थितिमा प्रधानमन्त्री राजीनामा दिए, मुर्दामाथि राजनीति नगर लगायतका नारा लगाइएको थियो। बालुवाटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुदन गुरुङले भन्नुभएको छ, सबैभन्दा पावरफुल नेपाली जनता हुन्, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छौँ। सुदन नेतृत्वको हामी नेपाल समूहका युवाहरूकै प्रस्तावमा सुशीला कार्की गत शुक्रबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँले आइतबार 3 मन्त्री नियुक्त गरेको समाचार सार्वजनिक भएपछि उनीहरू आक्रोशित बनेका हुन्। प्रधानमन्त्री कार्कीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याललाई गृहमन्त्री, पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्री र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गरेको समाचार सार्वजनिक भएको छ। तर सुदनको समूह आफूहरूसँग सल्लाह नगरी मन्त्री नियुक्त गरेको भन्दै असन्तुष्ट बनेको हो।